आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते। परिच्छेद ४ छुट हुने रकमहरू र अन्य छुटहरू। दफा १० छुट हुने रकमहरू। देहायका रकमहरूमा कर छुट हुनेछ। नेपाल सरकार र कुनै विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय संघ संस्थाको बीचमा भएको द्विपक्षीय वा बहुपक्षीय सन्धि तथा सम्झौतामा उल्लेख भए बमोजिम कर छुटको सुविधा पाउने कुनै व्यक्तिले प्राप्त गरेको कर छुटको रकम। विदेशी राष्ट्रको सरकारी सेवामा रोजगारी गरे बापत कुनै प्राकृतिक व्यक्तिले प्राप्त गरेको रकम, तर सो व्यक्ति रोजगारी गरेको कारणले मात्र बासिन्दा वा गैर बासिन्दा भएको हुनुपर्नेछ र सो राष्ट्रको सरकारी कोषबाट त्यस्ता रकमहरू भुक्तानी गरिएको हुनुपर्नेछ। नेपालको नागरिक नभएको खण्ड ख बमोजिमको प्राकृतिक व्यक्ति वा निजको निकटस्थ परिवारको सदस्यले विदेशी राष्ट्रको सरकारी कोषबाट प्राप्त गरेका रकम। कर तिर्नु नपर्ने शर्तमा नेपाल सरकारको सेवामा नियुक्त भएका गैर नेपाली नागरिकले प्राप्त गरेको रकम। नेपाल सरकार, प्रदेश वा स्थानीय तहबाट सामाजिक सुरक्षाको रूपमा दिइने सबै प्रकारका भत्ता। दफा ७, ८ वा ९ बमोजिम आयको गणना गर्दा समावेश गरिनुपर्ने रकम बाहेक उपहार, इच्छापत्र, अपुताली वा छात्रवृत्तिको रूपमा प्राप्त रकमहरू। छुट पाउने संस्थाले देहाय बापत प्राप्त गरेको रकम। चन्दा, उपहार। दफा २ को खण्ड घ बमोजिमको छुट पाउने संस्थालाई प्रतिफल प्राप्त गर्ने वा प्रतिफलको आश नगरी त्यस्तो संस्थाको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित अन्य योगदानहरू वा विदेशी राष्ट्रको सेना वा प्रहरी सेवाबाट अवकाश प्राप्त गरेको नेपाली नागरिकले सो राष्ट्रको सरकारी कोषबाट प्राप्त गरेको निवृत्ति भरण बापतको रकम। नेपाल सरकार, प्रदेश वा स्थानीय तहको जुनसुकै प्रकारको आय। नेपाल राष्ट्र बैंकले आफ्नो उद्देश्य अनुरूप आर्जन गरेको आय। जलस्रोत ऐन २०४९ बमोजिम दर्ता भएका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आफ्नो उद्देश्य अनुरूप आर्जन गरेको रकम। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सामूहिक लगानी कोष म्युचुअल फन्डले आफ्नो उद्देश्य अनुरूप आर्जन गरेको रकम। नेपाल सरकारसँग भएको समझदारी पत्रको आधारमा नाफा नकमाउने वा वितरण नगर्ने उद्देश्यले स्थापना भई सञ्चालनमा रहेको शैक्षिक संस्थाले आफ्नो उद्देश्य अनुरूप आर्जन गरेको रकम। दफा ११ व्यावसायिक छुट तथा सुविधाहरू। कुनै फर्म, कम्पनी, साझेदारी तथा संगठित संस्थाको रूपमा दर्ता गरी कृषि व्यवसाय गरी प्राप्त गरेको आयमा र भूमि सम्बन्धी ऐन २०२१ को दफा १२ को खण्ड घ र ङमा उल्लेख भए बमोजिमको जग्गामा कृषि व्यवसायबाट प्राप्त भएको बाहेक अन्य कृषि आम्दानीमा कर लाग्ने छैन। तर कुनै फर्म, कम्पनी, साझेदारी तथा संगठित संस्थाको रूपमा दर्ता भई कृषि व्यवसाय, तरकारीलाई डिहाइड्रेट गर्ने व्यवसाय वा कोल्ड स्टोर व्यवसाय सञ्चालन गरी प्राप्त गरेको आयमा लाग्ने करमा ५०% कर छुट हुनेछ। सहकारी ऐन २०७४ बमोजिम दर्ता भई सञ्चालन भएको कृषि वा वन पैदावारमा आधारित रेशम खेती तथा रेशम उत्पादन, फलफूल खेती उत्पादन तथा फलफूल प्रशोधन, पशुपालन, डेरी उद्योग, कुखुरा पालन, मत्स्य पालन, चिया खेती तथा प्रशोधन, कफी खेती तथा प्रशोधन, जडीबुटी खेती तथा प्रशोधन, तरकारीका बिउ बीजन उत्पादन, मौरी पालन, मह उत्पादन, रबर खेती, कबुलियती वन, एग्रोफरेस्ट्री आदि व्यावसायिक वन सम्बन्धी व्यवसायहरू जस्ता कृषि तथा वनजन्य उद्योगहरू, तरकारी भण्डारका लागि स्थापित शीत भण्डार, कृषि सम्बन्धी बिउ बीजन, पशु आहार, दाना, कीटनाशक औषधि, मल तथा कृषि औजार, यान्त्रिक शक्तिबाट चल्ने बाहेकको कारोबार गर्ने सहकारी संस्था तथा गाउँपालिकाको क्षेत्रमा सञ्चालित सहकारी संस्था वा संघको आयमा कर लाग्ने छैन। यस्तो संस्था वा संघले वितरण गरेको लाभांशमा समेत कर लाग्ने छैन। गाउँपालिकाको क्षेत्रमा सञ्चालित लघुवित्त संस्था, ग्रामीण विकास बैंक, हुलाक बचत बैंक र उपदफा २ बमोजिमका सहकारीमा जम्मा गरेको निक्षेपबाट आर्जित वार्षिक २५,००० रूपैयाँसम्मको ब्याज आयमा कर लाग्ने छैन। कुनै आय वर्षमा वर्षभरि पूर्ण रूपले सञ्चालनमा रहेको विशेष उपयोगबाट भएको आयमा लाग्ने करमा देहाय बमोजिम छुट हुनेछ। बासिन्दा प्राकृतिक व्यक्तिको आयमा 30% दरले कर लागेको रहेछ भने सो करमा एक तिहाईले, निकायको आयमा लाग्ने करमा 20%ले, कुनै व्यक्तिलाई कुनै आय वर्षमा विशेष उद्योग र सूचना प्रविधि उद्योगबाट भएको आयमा देहाय बमोजिम कर लगाइनेछ। 100 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिएमा सो वर्षको आयमा लाग्ने करको 90%, 300 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिएमा सो वर्षको आयमा लाग्ने करको 80%, 500 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिएमा सो वर्षको आयमा लाग्ने करको 75%, 1000 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिएमा सो वर्षको आयमा लाग्ने करको 70%। तर महिला, दलित वा अपाङ्गहरूमध्ये कम्तीमा 33%लाई समेत समावेश गरी 100 जना भन्दा बढी नेपाली नागरिकलाई वर्षभरि प्रत्यक्ष रोजगारी दिएमा तिर्नुपर्ने कर रकममा थप 10% छुट हुने। अति अविकसित, अविकसित, कम विकसित क्षेत्रहरूमा विशेष उद्योग सञ्चालन भएको भए त्यस्तो उद्योगले व्यावसायिक उत्पादन वा कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म उक्त वर्षहरूको आयमा लाग्ने करको क्रमशः 10, 20 र 30%। तर कर्णाली प्रदेश पहाडी जिल्लाहरूमा स्थापित सुदूरपश्चिम प्रदेशका 100 भन्दा बढी नेपाली नागरिकलाई प्रत्यक्ष रोजगारी दिने विशेष उद्योगलाई कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर छुट हुनेछ। 1 अर्ब रुपैयाँ भन्दा बढीको पुँजी लगानीमा स्थापना हुने र 500 भन्दा बढीलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी प्रदान गर्ने विशेष उद्योग र पर्यटन उद्योग क्यासिनो बाहेकलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिई त्यसपछिको 3 वर्षसम्म लाग्ने करको 50%। तर हाल सञ्चालनमा रहेका त्यस्ता उद्योगले कम्तीमा 25% जडित क्षमता वृद्धि गरी 2 अर्ब रुपैयाँ पुँजी पुर्याई 300 भन्दा बढीलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी प्रदान गरेमा त्यसरी क्षमता वृद्धिबाट प्राप्त भएको आयमा 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिई त्यसपछिको 3 वर्षसम्म लाग्ने करको 50%। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगको आयमा लाग्ने आयकर र त्यस्ता उद्योगले वितरण गर्ने लाभांशमा लाग्ने करमा देहाय बमोजिम छुट हुनेछ। हिमाली जिल्ला र नेपाल सरकारले तोकेको पहाडी जिल्लामा रहेको विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म लाग्ने आयकरको 100% र त्यसपछिका आय वर्षमा लाग्ने आयकरको 50%। खण्ड कमा उल्लेखित क्षेत्र बाहेकको अन्य क्षेत्रमा रहेको विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरको 100% र त्यसपछिका आय वर्षमा लाग्ने आयकरको 50%। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले वितरण गरेको लाभांशमा लाग्ने करको कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 100% र त्यसपछिको 3 वर्षसम्म 50%। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगका विशेष लगानीकर्ताले विदेशी प्रविधि वा व्यवस्थापन सेवा शुल्क तथा रोयल्टीबाट आर्जन गरेको आयमा लाग्ने आयकरको 50%। खनिज, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास तथा इन्धन अन्वेषण तथा उत्खनन गर्ने कारोबार गर्ने व्यक्तिले सम्वत 2080 साल चैत्र महिनासम्म व्यापारिक रूपमा कारोबार सञ्चालन गरेमा कारोबार सञ्चालन गरेको मितिले पहिलो 7 वर्षसम्म पूरै आयकर छुट पाउनेछ र त्यसपछिको 3 वर्षसम्म 50% आयकर छुट पाउनेछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको प्राणीशास्त्र जुलोजिकल सम्बन्धी, भूशास्त्र जियोलोजिकल सम्बन्धी, जीव प्रविधि बायोटेक सम्बन्धी पार्क सञ्चालन, प्रविधि पार्क र सूचना प्रविधि पार्कभित्र स्थापित सफ्टवेयर विकास, तथ्याङ्क प्रशोधन, साइबर क्याफे, डिजिटल म्यापिङ सम्बन्धी उद्योगको आयमा लाग्ने करको 50% छुट हुनेछ। विद्युतको व्यापारिक कारोबार गर्ने व्यक्तिलाई देहाय बमोजिम कर छुट हुनेछ। सम्वत 2084 साल चैत महिनासम्म जलविद्युत, सौर्य, वायु तथा जैविक पदार्थबाट उत्पादन हुने विद्युतको व्यापारिक उत्पादन, प्रसारण वा वितरण सुरु गर्ने अनुमति प्राप्त व्यक्तिले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 10 वर्षसम्म पूरै र त्यसपछिको 5 वर्षसम्म 50% आयकर छुट पाउनेछ। तर सम्वत 2085 साल चैत महिनासम्म वित्तीय व्यवस्थापन सम्पन्न फाइनान्सियल क्लोजर भएका 40 मेगावाट भन्दा माथिका जलाशय तथा अर्धजलाशययुक्त आयोजना र ती आयोजनासँग तादात्म्यता टेन्डम अपरेसन राखी सञ्चालन गरिने तल्लो तटीय जलविद्युत आयोजनाको हकमा पहिलो 15 वर्षसम्म पूरै र त्यसपछिको 6 वर्षसम्म 50% आयकर छुट पाउनेछ। खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफा प्रारम्भ हुँदाका बखत व्यापारिक उत्पादन प्रारम्भ गरिसकेका अनुमति पत्र प्राप्त व्यक्तिको हकमा अनुमति पत्र प्राप्त गर्दाको बखतको व्यवस्था कायम रहनेछ। नेपालको स्रोतबाट कुनै आय वर्षमा निकासीबाट भएको आयमा देहाय अनुसार कर छुट हुनेछ। बासिन्दा प्राकृतिक व्यक्तिको आयमा 20% को दरले कर लाग्ने रहेछ भने सो करमा 25% र 30% का दरले कर लाग्ने रहेछ भने सो करमा 50%, निकायको आयमा लाग्ने करमा 20%, business process outsourcing, software programming, cloud computing लगायतका सूचना प्रविधिमा आधारित सेवा निर्यात गरी सो बापत विदेशी मुद्रा आर्जन गरेमा त्यस्तो व्यक्तिलाई आर्थिक वर्ष 2084-85 सम्म विदेशी मुद्रामा प्राप्त गरेको आयको हदसम्म लाग्ने करमा 50%। कुनै निकायले देहाय बमोजिमको कार्य गरी सोबाट प्राप्त आयमा व्यापारिक कारोबार सञ्चालन गरेको मितिले 10 वर्षसम्म लाग्ने करमा देहाय बमोजिम छुट हुनेछ। ट्राम वा ट्रली बस सञ्चालन गरेमा 40%, रोपवे, केबल कार, आकाशे पुल निर्माण गरी सञ्चालन गरेमा 40%, सडक, पुल, सुरुङमार्ग, टनेल, रेलवे, विमानस्थल निर्माण गरी सञ्चालन गरेमा 50%, धितोपत्र बजारमा सूचीकृत भएका उत्पादनमूलक पर्यटन सेवा, जलविद्युत उत्पादन, वितरण तथा ट्रान्समिसन गर्ने र दफा 11 को उपदफा 3 गमा उल्लेख भएका निकायहरूलाई लाग्ने करमा 15% ले छुट हुनेछ। अति अविकसित क्षेत्र र अविकसित क्षेत्रमा स्थापित फलफूलमा आधारित ब्रान्डी, साइडर एवं वाइन उत्पादन गर्ने उद्योगलाई कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म क्रमशः 40 र 25% आयकर छुट हुनेछ। कुनै व्यक्तिले बौद्धिक सम्पत्ति निर्यात बापत प्राप्त रोयल्टी आयमा लाग्ने आयकरको दरमा 25% ले छुट हुनेछ। कुनै व्यक्तिले बौद्धिक सम्पत्तिको हस्तान्तरणबाट बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने आयकरको दरमा 50% ले छुट हुनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योग वा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने हवाई कम्पनीलाई देहाय अनुसार कर छुट हुनेछ। 1 अर्ब रुपैयाँ भन्दा बढीको पुँजी लगानीमा स्थापना भएकोलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म पूर्ण रूपमा र त्यसपछिको 3 वर्षसम्म लाग्ने आयकरको दरमा 50% छुट हुनेछ। 3 अर्ब रुपैयाँ भन्दा बढीको पुँजी लगानीमा स्थापना भएकालाई कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म पूर्ण रूपमा र त्यसपछिको 5 वर्षसम्म लाग्ने आयकरको दरमा 50% छुट हुनेछ। 5 अर्ब रुपैयाँ भन्दा बढीको पुँजी लगानीमा स्थापना भएकालाई कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म पूर्ण रूपमा छुट हुनेछ। विशेष उद्योग र पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योगले आफ्नो सञ्चित मुनाफालाई सोही उद्योगको क्षमता विस्तारको लागि सेयरमा पुँजीकरण गरेको अवस्थामा त्यस्तो पुँजीकरणमा लाभांश वितरण स्वरूप लाग्ने लाभांश करमा 100% छुट हुनेछ। 50 करोड रुपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएको प्राइभेट कम्पनीको रूपमा सञ्चालनमा रहेको कुनै कम्पनी पब्लिक कम्पनीको रूपमा परिणत भई कारोबार सञ्चालन गरेमा त्यसरी पब्लिक कम्पनीको रूपमा परिणत भएको मितिदेखि 3 वर्षसम्म लाग्ने करमा 100% छुट हुनेछ। तर कम्पनी ऐन 2063 को दफा 12 बमोजिम पब्लिक कम्पनीको रूपमा संस्थापन हुनुपर्ने कम्पनीले यस उपदफा बमोजिमको सुविधा पाउने छैन। स्वदेशी चिया उत्पादन र प्रशोधन गर्ने उद्योग, दुग्ध पदार्थको कारोबार गर्ने डेरी उद्योग र कपडा उत्पादन गर्ने उद्योगले आफ्नो उत्पादन बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने आयकरको दरमा 50% छुट हुनेछ। सामुदायिक संस्थाबाट सञ्चालन गरिएका स्वास्थ्य संस्थाको करयोग्य आयमा लाग्ने करमा 20% छुट हुनेछ। लघु उद्यमलाई व्यवसाय वा कारोबार सुरु गरेको मितिले 7 वर्षसम्म लाग्ने आयकर पूर्ण रूपमा छुट हुनेछ। यस्तो लघु उद्यम महिला उद्यमीबाट सञ्चालन भएमा थप 3 वर्ष लाग्ने आयकर पूर्ण रूपमा छुट हुनेछ। कुनै आय वर्षमा कुनै निकायले सार्वजनिक पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालन गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने जस्ता आयोजनाहरू र विद्युत गृह निर्माण, उत्पादन र प्रसारण गरेमा त्यस्तो निकायलाई सो निकायको करयोग्य आयमा लाग्ने करमा 20% ले छुट हुनेछ।
औद्योगिक क्षेत्र वा औद्योगिक ग्राममा स्थापना वा स्थानान्तरण भई सञ्चालनमा रहेको विशेष उद्योगलाई उत्पादन सुरु भएको मितिले 3 वर्षसम्म लाग्ने करमा 50% र त्यसपछिको 5 वर्षसम्म 25% छुट हुनेछ। स्वदेशमा उत्पादन गरेको कच्चा पदार्थ वा सहायक कच्चा पदार्थ विशेष उद्योगलाई बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने करमा 20% छुट हुनेछ। नवप्रवर्तनकारी ज्ञान, सोच, सिप, प्रविधि, व्यवहार र तरिका प्रयोग गरी वार्षिक 1 करोडसम्म कारोबार गर्ने विभागले तोकेको स्टार्ट अप व्यवसायलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 100% छुट हुनेछ। काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेको कुनै विशेष उद्योग काठमाडौँ उपत्यका बाहिर स्थानान्तरण भई सञ्चालन भएमा त्यसरी स्थानान्तरण भई सञ्चालन भएको मितिले 3 वर्षसम्म लाग्ने करमा 100% र त्यसपछिको 2 वर्षसम्म 50% छुट हुनेछ। वातावरणमा प्रत्यक्ष असर पार्ने प्रयोग भइसकेका वस्तु मात्र कच्चा पदार्थका रूपमा प्रयोग गरी नयाँ वस्तु उत्पादन गर्ने उद्योगलाई कारोबार सुरु गरेको मितिले पहिलो 3 वर्षसम्म लाग्ने करको 50% र त्यसपछिको 2 वर्ष 25% छुट हुनेछ। स्वास्थ्य खोप, अक्सिजन ग्यास तथा सेनिटरी प्याड उत्पादन गर्ने उद्योगलाई उत्पादन सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 100% र त्यसपछिको 2 वर्षसम्म 50% छुट हुनेछ। विद्युतीय सवारी उत्पादन तथा एसेम्बल गर्ने उद्योगले सम्वत 2082 साल असार महिनासम्म स्थापना हुने उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 40% छुट हुनेछ। कृषि औजार उत्पादन गर्ने उद्देश्यले सम्वत 2082 साल असार महिनासम्म स्थापना हुने उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 100% छुट हुनेछ। कुनै व्यक्तिले यस दफा बमोजिम बेग्ला बेग्लै कर छुट सुविधा पाउने कारोबार गरेको रहेछ भने त्यस्तो सुविधा लिन आयको गणना गर्दा छुट्टा छुट्टै व्यक्तिले सो आय प्राप्त गरेको सरह मानी आय गणना गर्नुपर्नेछ। एउटै आयको सम्बन्धमा यस दफा बमोजिम एकभन्दा बढी छुट पाउन सक्ने अवस्था भएको व्यक्तिले उपदफा 2 ख बमोजिमको सुविधाको अतिरिक्त आफूले रोजेको कुनै एउटा छुट मात्र पाउनेछ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफाको खण्ड ख बमोजिमको उद्योग सञ्चालन गर्न प्रयोग भएका सम्पत्तिहरू साबिकमा अन्य व्यक्तिले सोही किसिमको उद्योग सञ्चालन गर्न प्रयोग गरेको भए सो उपदफाको समयको सीमाको गणना गर्दा त्यसरी प्रयोग भएको अवधिलाई समेत गणना गर्नुपर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कृषि व्यवसाय भन्नाले सार्वजनिक वा निजी जमिनबाट बालीनाली उत्पादन गर्ने वा जमिन प्रयोग गर्ने मोहीबाट कुट वा बाली प्राप्त गर्ने व्यवसाय सम्झनुपर्छ। अति अविकसित, अविकसित र कम विकसित क्षेत्र भन्नाले औद्योगिक व्यवसाय ऐन 2076 को अनुसूची 10 मा उल्लेखित क्षेत्र सम्झनुपर्छ। विशेष उद्योग भन्नाले चुरोट, बिँडी, सिगार, खाने सुर्ती, खैनी, गुड्का, पान मसला, मुख्य कच्चा पदार्थ सुर्ती भएको सोही प्रकृतिका अन्य उत्पादनहरू, मदिरा, बियर तथा यस्तै प्रकारका वस्तु उत्पादन गर्ने उद्योग बाहेक औद्योगिक व्यवसाय ऐन 2076 को दफा 17 को उपदफा 2 मा वर्गीकरण गरिएका उत्पादनमूलक कृषि तथा वन पैदावारमा आधारित उद्योग र खनिज उद्योग सम्झनुपर्छ। लघु उद्यम भन्नाले औद्योगिक व्यवसाय ऐन 2076 को दफा 17 को उपदफा 1 को खण्ड क मा वर्गीकरण गरिएको लघु उद्यम सम्झनुपर्छ। उपदफा 3 क र 3 ग मा जुनसुकै कुरा लेखिएको भए तापनि सोही उपदफाहरूमा उल्लेखित उद्योग वा व्यवसाय सञ्चालन गर्न प्रयोग भएको सम्पत्ति साबिकमा अन्य व्यक्तिले सोही किसिमको वा अन्य किसिमको उद्योग वा व्यवसाय सञ्चालन गर्न प्रयोग गरेको पुरानो सम्पत्ति भए सो उपदफाहरू बमोजिमको सुविधा प्राप्त हुने छैन। दफा 11 क पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा लाग्ने कर। पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालन गर्नका लागि नेपाल सरकार र कुनै व्यक्तिका बीच कुनै सम्झौता भएमा त्यस्तो सम्झौता गर्दाका बखत कायम रहेको ऐनले व्यवस्था गरेको करका सुविधाहरू त्यस्तो पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने व्यक्तिले सम्झौता अवधिभर उपभोग गर्न पाउनेछ। दफा 12 कर छुट पाएका संस्थाहरूलाई दिइएको चन्दा उपहार। कुनै व्यक्तिले कुनै आय वर्षमा आफ्नो करयोग्य आय गणना गर्दा यस दफाको प्रयोजनका लागि विभागबाट स्वीकृति प्राप्त कर छुट पाउने संस्थालाई चन्दा उपहार दिएको रकम घटाउने दावी गर्न सक्नेछ।
उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उक्त उपदफा बमोजिम कुनै आय वर्षमा घटाउन पाउने खर्च 1 लाख रूपैयाँ वा त्यस्तो व्यक्तिको उक्त वर्षको समायोजित करयोग्य आयको 5% मध्ये जुन घटी हुन्छ त्यो भन्दा बढी हुने छैन। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै खास अवस्थामा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कुनै कार्यको लागि कुनै व्यक्तिले खर्च गरेको वा चन्दा दिएको रकम सो व्यक्तिको आय निर्धारण गर्दा खर्च बापत पूर्ण वा आंशिक रूपमा कर पाउने गरी तोक्न सक्नेछ। दफा 12 क। सम्पदा संरक्षण र खेलकुदको निकासामा गरेको खर्च। कुनै कम्पनीले कुनै आय वर्षमा विभागको पूर्व स्वीकृति लिई नेपालभित्र रहेका प्राचीन धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण तथा सम्वर्धन गर्ने वा खेलकुदको सार्वजनिक भौतिक पूर्वाधार निर्माण गर्ने कार्यमा गरेको खर्चमध्ये 10 लाख रूपैयाँसम्मको रकम वा निर्धारण योग्य आयको 10% ले हुने रकम मध्ये जुन घटी हुन्छ त्यस्तो रकम आफ्नो उक्त वर्षको करयोग्य आय गणना गर्दा घटाउन दावी गर्न सक्नेछ। दफा 12 ख। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र नेपाल सरकारले स्थापना गरेको पुनर्निर्माण कोषमा योगदान गरेको खर्च। कुनै व्यक्तिले कुनै आय वर्षमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र नेपाल सरकारले स्थापना गरेको कोषमा योगदान गरेको रकम उक्त वर्षको करयोग्य आय गणना गर्दा घटाउन सक्नेछ। दफा 12 ग। स्टार्टअप व्यवसायलाई दिएको बिउ पुँजी। कुनै व्यक्तिले सम्बद्ध व्यक्ति बाहेकका बढीमा 5वटा स्टार्टअप व्यवसायलाई प्रति व्यवसाय 1 लाख रूपैयाँसम्मको बिउ पुँजी अनुदान स्वरूप उपलब्ध गराएमा सो रकम करयोग्य आय गणना गर्दा खर्चकट्टी गर्न पाउनेछ।